युरोपियन च्याम्पियन्स लिग अन्तर्गत गएराति भएको खेलमा इङ्ग्लिस क्लब लिभरपुलले साबिक विजेता रियल मड्रिडलाई 2-0 ले पराजित गरेको छ। लिभरपुलले स्पेनिस क्लब रियललाई १५ वर्षपछि पहिलो पटक पराजित गरेको हो। यसअघि च्याम्पियन्स लिगको दुई फाइनल सहित 8 खेलमा लिभरपुल जित निकाल्न असफल भएको थियो। तर यसपटक भने लयमा रहेको लिभरपुलले रियललाई सहजै हरायो। लिभरपुलका मोहम्मद सलाह पेनाल्टीमा चुके पनि एलेक्सिस म्याक एलिस्टर र कोडी गाक्पोको गोलमा लिभरपुलले जित हात पारेको हो। च्याम्पियन्स लिगमा लिभरपुलको यो लगातार पाँचौं जित हो र 100% नतिजा निकाल्ने एक्लो टोली पनि हो। पाँच खेलबाट १५ अङ्क जोडेर लिभरपुल शीर्ष स्थानमा उक्लिएको छ। तेस्रो हार बेहोरेको रियल समान खेलबाट ६ अङ्कसहित २४औं स्थानमा छ। लिभरपुलको घरेलु मैदानमा भएको खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो, तर दोस्रो हाफमा दुई गोल गर्यो। ५२औं मिनेटमा म्याक एलिस्टरले गोल गर्दै लिभरपुललाई अग्रता दिलाएका थिए। ७६औं मिनेटमा गाक्पोले दोस्रो गोल गरे। खेलमा लिभरपुल र रियल दुवैले पेनाल्टी मिस गरेका थिए। रियलका केलियन एम्बाप्पेले ६१औं मिनेटमा पेनाल्टीमा गोल गर्न सकेनन्। लिभरपुलका सलाहले ७०औं मिनेटमा पेनाल्टी गोल गर्न सकेनन्। यो सँगै रियल मड्रिडमा बसाइ सरेपछि पहिलो सिजनमै च्याम्पियन्स लिग जित्ने केलियन एम्बाप्पेको सपना डगमगाउँदै गएको छ। फ्रान्सेली स्टारले पेरिस सेन्ट जर्मेन PSG छाड्नुको मुख्य उद्देश्य च्याम्पियन्स लिग जित्नु नै रहेको बताएका थिए। तर बुधबार लिभरपुलसँगको 2-0 को हारसँगै रियल पहिलो चरणमै प्रतियोगिताबाट बाहिरिने जोखिम बढेको छ। लिभरपुलको घरेलु मैदान एनफिल्डमा भएको खेलमा एम्बाप्पेको प्रदर्शन निराशजनक रहेको थियो। घरेलु टोलीका युवा डिफेन्डर कोनोर ब्राडलीलाई छिचोल्न उनी बारम्बार सङ्घर्ष गरिरहेका थिए। उनले खेललाई बराबरीमा ल्याउने महत्त्वपूर्ण पेनाल्टी अवसर पनि चुकाए। रियलका प्रशिक्षक कार्लो एन्सेलोटीले एम्बाप्पेको फर्मप्रति धैर्य गर्नुपर्ने बताउँछन्। उनी भन्छन्, उनी अहिले कठिन समयबाट गुज्रिरहेका छन्। कहिलेकाहीँ आत्मविश्वासको कमीले खेलमा असर गर्छ, तर एम्बाप्पे असाधारण खेलाडी हुन् र उनी यो अवस्थाबाट चाँडै पुनरागमन गर्नेछन्। लिभरपुलका नयाँ प्रशिक्षक अर्ने स्लटको नेतृत्वमा टोलीले शानदार खेल देखाउँदै पाँच खेलपछि 100% जितसहित १५ अङ्कसहित तालिकाको शीर्ष स्थान सुरक्षित गरेको छ। यस सिजनको नयाँ लिग चरण प्रारूपमा रियल ६ अङ्कसहित २४औं स्थानमा छ। शीर्ष ८ टोलीले अन्तिम १६मा स्थान बनाउनेछन् भने ९ देखि २४औं स्थानका टोलीले प्लेअफ खेल्नुपर्ने हुन्छ। एम्बाप्पेले रियलका लागि १८ खेलमा ९ गोल गरेका छन्, तर च्याम्पियन्स लिगमा उनको प्रदर्शन अपेक्षाकृत कमजोर छ। उनी भन्छन्, अहिले चुनौतीपूर्ण समय छ, तर हाम्रो लक्ष्य अझै उस्तै छ, उपाधि जित्ने। रियलले अब एटलान्टासँग खेल्ने तयारी गरिरहेको छ भने लिभरपुलले जिरोनाको सामना गर्नेछ। यदि आफ्नो उच्च लय कायम राख्न सक्यो भने यस सिजन लिभरपुलका लागि ऐतिहासिक बन्ने सम्भावना देखिन्छ। एम्बाप्पे र रियलका लागि भने यो कठिनाईबाट बाहिर निस्कने समय हो।